नमस्कार। ल, आज हामीले के सिकाउँ भनेदेखि इल्चिक र पाल्लीको के फरक छ त? एउटै हो, सेम हो, यसमा केही फरक छैन, तर थोरै चाहिँ फरक छ। एकदम थोरै फरक पनि के छ हेरौँ है, एकदम सजिलोसँग दिमाग चाट्ने तरिकाले होइन, एकदम इजी तरिकाले पढ्ने। पढाइ कस्तो हुनुपर्छ? सजिलो हुनुपर्छ। टिचर र विद्यार्थी कस्तो हुनुपर्छ? मेहनती हुनुपर्छ। तपाईँहरू कस्तो हुनुहुन्छ है त? ल हेरौँ। छाई भनेको अन्तर भयो, इल्चिक भनेको चाँडै, पाल्ली भनेको पनि चाँडै। ल, यसमा के हो भन्दा यसमा सबभन्दा पहिला इल्चिक चाहिँ इरुदा भन्ने भवबाट आएको, इरुदा भन्ने भवबाट। अनि यो पाल्ली भनेको चाहिँ पारुदा भन्ने भवबाट आएको। यसको प्योर भव चाहिँ, मेन भव चाहिँ यो है। अब इरुदा भन्ने हेर, पारुदामा हेर, मैले पारुदा भन्ने बित्तिकै यसमा सोक्तोको मतलब छ। सोक्तो, सोक्तो भने के? स्पिडको मतलब छ। यसमा स्पिडको कुरा छ है। यसमा के को कुरा छ अरे? गतिको मतलब छ। यसमा गति, स्पिड चाहिँ एकदम इम्पोर्टेन्ट छ यसमा। भने यसमा चाहिँ सिगानको मतलब छ, सिगान अथवा टाइमको मतलब छ। नेपालीमा के हुन्छ? समयको मतलब छ। सबभन्दा ठुलो कुरो यही नै हो। अब जस्तो मोटरसाइकल चलाई भन्न पर्यो भने त्यसमा चाहिँ यसमा पाल्ली चलाई भन्न राम्रो हुन्छ, किन भन्दा स्पिडमा चलाई भनेको। तर म भोलि बिहान उठ्छु भन्न पर्यो भने यहाँ इल्चिक, यो चाँडै छिट्टै उठ्छु भन्ने हुन्छ है। यसलाई कता कता सबेरै चाँडै छिट्टै हुन्छ भने यसमा चाहिँ स्पिडली चाँडो चाँडो छिटो छिटो भन्ने अर्थ आउँछ है त। ल, अब यसको एन्टोनिम हेरौँ है त। यसको एन्टोनिम के हो भन्नुहुन्छ भनेदेखि नुरिदा। नुरिदा भनेको के हो? स्लो हुनु, स्लो हुनु। अनि यसको एन्टोनिम के हो भनेदेखि नुत्ता। नुत्ता ढिलो हुनु अथवा छिगा खादा, छिगा खादा भनेको नि ढिलो हुनु है त। ल, यसको एन्टोनिम यो हो, यसको चाहिँ एन्टोनिम यो हो। इल्चिक भनेको एकदम यहाँले ध्यान दिनुपर्ने कुरा, एकदमै ध्यान दिनुपर्ने कुरा मात्रै यति छ। इल्चिकमा सिगानको मतलब छ, टाइमको मतलब छ। भोलि बिहान चाँडै उठ भन्यो भने इल्चिक राम्रो हुन्छ, पाल्ली त्यति राम्रो हुँदैन, पाल्ली पनि हुन्छ। र ल, अब हामी चाहिँ समय छोटो भयो, हामी 10 मिनट जति चाहिँ त्यो ठाउँमा घुमेर जानुपर्छ, 10 मिनट त्यहाँ लाग्छ। ल चाँडो चाँडो जाउँ त भन्यो भने इल्चिक हुन्छ। हिजोको भन्दा आज अलि हिँड चाँडो भन्यो भने इल्चिक राम्रो हुन्छ। इरुदाबाट आएको भएको है। यो चाहिँ पाल्ली भनेपछि स्पिडको कुरा छ, यसमा चाहिँ चाँडो चाँडो छिटो छिटो भन्ने कुरा छ। एउटै एउटै हो, थोरै फरक छ। फरकलाई यति सानो फरकलाई चाहिँ धेरै बनाएर भनेको कुरा सकियो। नमस्ते।